नमस्ते गुरु।
नमस्ते, नमस्कार सबैलाई, दर्शकवृन्ददेखि लिएर हामी सबै तपाईँहरूलाई पनि है।
अहिले यो गौशालाको धर्मशालाको पनि कुरा आइरहेको छ होइन। हिजो गौशालामा चाहिँ विभिन्न व्यवसाय गरेर बसेकाहरूलाई पटक पटक काठमाडौँ महानगरपालिकाले डाेजर लगाएर खेदिराखेको अवस्था छ होइन। यसमा तपाईँको धारणा के छ?
अब यस्तो छ, व्यावसायिक सुरक्षा अब जसले दर्ता गरेर व्यवसाय दर्ता गरेर एग्रिमेन्ट घरपेटीसँग एग्रिमेन्ट गरेर जसरी एउटा चाहिँ व्यवसाय सञ्चालन गरिरहेछन् नि, व्यवसायीहरूको पनि मर्का त्यसरी लिगल्ली गरेर अब घरपेटीको एउटा ल्यान्ड भूमिको एउटा अधिकार छुट्टै कुरा भयो होइन। भूमिको चाहिँ अब पहिला नै अब त्यो घरपेटी अथवा चाहिँ यो लाइनमा जति पनि यो तीन कुनेदेखि लिएर यो हाम्रो कहाँ गोपीकृष्णसम्म यो ट्र्याक छ यो बिचमा होइन, डिस्टर्ब भनेको यही बिचमा हो। यो बिचमा पर्ने सडकमा पर्ने जग्गाहरूको चाहिँ मुआब्जा लिएर पहिले घरपेटीहरूले खाइ लिइसकेका छ नि त होइन, भोग गरिसकेको छ, वर्षौँ भइसक्यो भोग गरेको लिएको पनि होइन। तर यो अब यो सडक विभागले गर्ने हो कि नगरपालिकाको जिम्मा हो कि ठेकदारको हो कि कसको हो थाहा भएन होइन। तर पनि कस्तो भने यो बिचमा चाहिँ किन तपाईँको चाहिँ जति पनि विस्थापित व्यवसायीहरू छन् होइन, विस्थापित भएर गएका छन्, तिर्न नसकेर, खान नसकेर, गर्न नसकेर उनीहरूका नाममा सहकारीले अब लोन बनाइराखेकै छ।
ओहो।
उनीहरू व्यवसायीहरू भागे नसकेर, भाडा तिर्न नसकेर, खर्च ठेक्न नसकेर उनीहरू हिँडे। डुब्ने बेलामा सहकारी डुब्यो क्या, पैसा सहकारीको डुब्यो नि त होइन। त्यो किसिमले चाहिँ त्यो कुरा चाहिँ अब व्यवसाय दर्ता गरेर सरकारले दर्ता, अब उद्योग विभाग छ, यहाँ वाणिज्य विभाग छ, विभिन्न खालका विभागहरू छन्, मन्त्रालयहरू छन् नि त होइन।
छ।
यिनीहरूले चाहिँ खालि अथोरिटी दिने र कर उठाउने भन्दा त काम त यिनीहरूको अरू केही पनि छैन। हेर्नु, व्यवसायले कमाओस् कि नकमाओस् कि के गरोस् मतलबै छैन। विदेशतिर भएदेखि सरकारले बरु 51% लगानी सरकारले गरिदिएर 49% उनीहरूको गरेर एउटा पार्टनरसिप एउटामा काम गर्ने पनि हुन्छ बाहिर विदेशमा होइन।
हो।
यहाँ त त्यो कुरा त परै छोडौँ, यहाँ त सुरक्षा दिन पनि यहाँ चाहिँ व्यवसायीहरूलाई चाहिँ एउटा अपराधी जस्तो चाहिँ व्यवहार गरिन्छ कि सरकारले। खोइ त
घाँटीमा घिचार्दै लगेका 10-15 जनाले देख्नुभयो होला नि हिजो।
हो त कर तिरेर हुन्छ उनीहरूले। एउटा राज्यका चाहिँ एउटा संयन्त्र, अब एउटा के अरे राज्यलाई चाहिँ कहाँ जिम्मेवार चाहिँ एउटा सुरक्षा निकायका मान्छेहरूबाट नि लखाटिने व्यवसायीहरू होइन।
हो।
अब एउटा नगरबाट पनि पीडित, अब घरपट्टिबाट पनि पीडित होइन, अब सुविधा केही पनि छैन। अनि व्यवसायले निचारिएर कति कति समयसम्म गर्न सक्ने कि होइन, कति समयसम्म व्यवसायीहरूले चाहिँ गर्न सक्ने त त्यो कुरा हो कि। त्यो भएर अब जुन यो अहिले यो जुन ट्र्याक छ, यो ट्र्याक खोल्नुको लागि चाहिँ व्यवसायीहरूसँग चाहिँ एउटा समन्वय गरेर यसरी धरपकड गरेर जबरजस्ती गर्नुभन्दा पनि यो क्षति हो यो है। अब एग्रिमेन्ट गरिदिने, अब व्यवसायीसँग एग्रिमेन्ट गरिदिने, अब अगाडि मुआब्जा लिइसकेकाहरूले पनि घरपेटीले पनि अनि एग्रिमेन्ट व्यवसायीसँग गरिदिने, अनि 10 वर्ष 20 वर्षको लागि एग्रिमेन्ट गरेर व्यवसायीले पनि त्यही अनुसारको डेकोरेसन गरेर त्यही अनुसारको लगानी गरे हुन्छ। हेर्नु, लगानी पनि सबै व्यवसायमा लगानी भएको त फाइनेन्सबाट ब्याङ्कबाट आएको लोन नै हो हेर्नु, पैसाहरू हो होइन, सहकारीबाट आएकै पैसाहरू, सानो सानो व्यापारीले त सहकारीसँगै कारोबार गर्नु त हो नि होइन।
सहकारीबाट।
अनि यस्तै यो कहीँ न कहीँ सहकारीहरू डुब्नुको कारण पनि कहीँ न कहीँ यस्तो खालको अस्थिरता, अव्यवस्थापनले गर्दाखेरि पनि यो
यो आइरहनु भयो मलाई।
सर्वदलीय मिटिङ जस्तो राखेर उहाँ यो सबै व्यवसायहरूलाई एकै ठाउँमा राखेर नगरका पनि प्रतिनिधिहरू, सडकका प्रतिनिधिहरू बसेर यसलाई चाहिँ छिनोफानो गऱ्यो भने राम्रो हुन्छ, धनजनको क्षति हुँदैन जस्तो लाग्छ मलाई।
भनिसकेपछि काठमाडौँ महानगरपालिकाले गरेको काम राम्रो छ के छ?
कतिपय राम्रो होला होइन, कतिपय राम्रो पनि छ। बालेनको नेतृत्वमा भएको कामहरूलाई हामीले पनि सपोर्ट गर्दै आएको हो, राम्रो हुँदै गरेको हो। तर पनि यस्ता गतिविधिहरू जस्तो अब कहीँ कतै अन्याय हुन्छ भने त्यो कुराको पनि सम्बोधन हुनु पऱ्यो नि त, कसरी अन्याय भइरहेछ भनेको देखिनु पनि पऱ्यो।
गौशालामा त हेर्नु न, पटक पटक चाहिँ हटाउने भनेर आउने मौरी जस्तो, त्यसपछि फेरि जाने।
हेर्नु, गौशाला यस्तो के गौशाला त्यो मारवाडी समुदायले चलाएको गौशाला त्यो उसको कुरा अलग्गै कुरा भयो होइन।
पसलहरूको कुरा गरेको हामीले।
त्यहाँ मुनि भएका पसलहरूको चाहिँ अब त्यो पसलहरू चाहिँ अब त्यहाँको अब एग्रिमेन्ट कहाँ छ, के छ, कस्तो छ, अब त्यो पुरानो एग्रिमेन्ट मारवाडी समुदायसँग छ कि विकास कोषसँग छ थाहा भएन हेर्नु होइन। त्यो अहिले अब के अरे महानगरपालिकाले अब यो सडक भत्काउनु के अरे बढाउँदाखेरि त अब त्यो पुलिस बिट पनि चौकी पनि जाने होला, वृत्त पनि जाने होला होइन।
ओहो।
त्यो वृत्तदेखि लिएर सबै जान्छ त्यहाँ त, अब स्कुलहरू छ त्यो।
त्यो त अब एउटा हिसाबले हेर्ने पशुपतिनाथको जग्गामा बनेको गौशालाको चौकी बसिराखेको छ होइन।
हजुर हजुर,
अब अरू व्यक्तिलाई पनि हटाउँदाखेरि त्यो हट्नुपर्छ कि पर्दैन जस्तो लाग्छ के कानुनी रूपले?
हट्नुपर्छ, किनभने कानुनी रूपले अब उनीहरू त्यहाँ पुलिसले राख्ने पनि त होइन, संयन्त्रले राख्ने हो होइन। अब उहाँहरूले बुझेर आफैले कारवाही गरिहाल्नुहुन्छ, त्यो त आफू हट्ने कुरा हो होइन।
अह।
आवश्यकता परेपछि पुलिस चौकी त हटिहाल्ला, जहाँसम्म हामीलाई विश्वास मानौँ न होइन। उनीहरूले अटेर गरेर बसिरहेको छ र पुलिस।
चौकी बस्या होइन नि त होइन। त्यहाँ त मुख्य कुरा भनेको जुन प्रत्येकपट्टि स्कुल छ नि, मङ्गलादेवी के स्कुल छ त्यहाँनिर होइन, स्कुललाई हटाउनुभन्दा त्यहाँ बच्चाहरू पढिरहेको होला, विद्यार्थीहरू होला, उनीहरूको पनि हेर्नु पऱ्यो है।
हो छ।
यतापट्टि चाहिँ अब गौशाला धर्मशाला छ, धर्मशालाको पनि अब त्यो भत्काएर अर्को बनाउने हो कि धर्मशाला त्यसैलाई चाहिँ चलाउने हो भने त त्यो भत्काउनु चलाउन मिल्दैन, हेर्नु त्यो पनि ठुलो लगानी छ। अब यतापट्टि आएर अब जहाँसम्म सडकमा परेका घरहरूको त मलाई लाग्छ पहिला म पनि यही एरियामा धेरै वर्ष भयो बसेको, मुआब्जा लिइसकेको छ घरपेटीले भने घरपेटीहरूले नि पहिला भन्नुहुन्थ्यो कि हामीले मुआब्जा आइसकेको छ भन्नुहुन्थ्यो। त्यो भयो भने भाडा खाएर बसेको मात्रै हो, उहाँहरूलाई कति जान्छ के हुन्छ भनेको सबै थाहा छ कि उहाँहरूलाई।
भनिसकेपछि अब यो तपाईँको चाहिँ गौशाला चोकदेखि तपाईँको चक्रपथसम्मका घरहरू धेरै जाने भए।
हजुर, तिन कुनेदेखि लिएर यो गोपीकृष्णसम्मका,
त्यहाँसम्म जाने भयो।
गोपीकृष्ण भन्दा पनि चाबेल चोकसम्म, चाबेल चोकको त अब उता त क्लियर गरिसकेको छ होइन, यतापट्टिको यो बिचमा त अब अलिकति यो मापदण्ड अनुसारको छैन नि त।
यताको यही बाटो ठुलो बनाउनलाई काठमाडौँ महानगरपालिकाको मेयर साहबलाई मुछेको हो के हो जस्तो लाग्छ तपाईँलाई? नेपाल सरकार चाहिँ अगाडि नदेखिने।
बाटो यस्तो छ कि यहाँ अहिले सुरुमा हामीले अहिले त हामीले गौशालाको मात्रै केस देखिरहेछौँ नि त होइन।
हो
अब यो नगरपालिकाले नि यो गौशालाबाटै किन सुरु गर्यो भन्ने कुरा छ कि न्यु खोज्नलाई हो कि के हो होइन, किनभने तपाईँको सुरु जताबाट पनि गर्न सकिन्थ्यो है।
हो हो हो, चाबेलबाट सुरुवात गर्न सकिन्थ्यो होला, तिनकुनेबाट गर्न सकिन्थ्यो होला।
अब यो चाहिँ अब गर्न सकिन्थ्यो। फेरि अब तपाईँको यो गौशाला चाहिँ पटक पटक इस्यु बनिराख्यो नि त होइन, यो चाहिँ के हो यो मारवाडी र यो विकास कोषको अनि यता यो ट्याङ्गल ट्याङ्गल छ कि यिनीहरूको यो कुरा नमिल्ने होइन।
हो ओहो
अब फेरि यो अब कसले जिम्मा ल्यायो, अब यो सडक बढाउने काम अब सडक विभागको पनि हुनसक्छ, अब नगरपालिका र सडक विभागको पनि समन्वय छैन जस्तो लागेको थियो है।
ओहो।
यसमा ठेकदारको पनि कुराहरू आउँछ होइन, ठेकदारले त अनुमति लिएर भत्काउने हो।
अब त्यहीँ गौशालामा पसल गरिराखेका चाहिँ व्यापारीहरूलाई चाहिँ 15-20 जना चाहिँ महानगरपालिकाका सुरक्षाकर्मीले घाँटी थिचेर घिसारिराखेको अवस्था पनि थियो क्या हिजो।
त्यही त त्यो ज्यादती किन महानगरपालिकाले त्यसरी चाहिँ अब एग्रिमेन्ट कुनै एउटा सम्बन्धित भनौँ न सम्बन्धित निकाय भनेको त्यो मारवाडी समुदाय होला, केही न केहीसँग त एग्रिमेन्ट गरेर त्यो चाहिँ 50-60 हजार भाडा तिरेर बसेको व्यवसायीहरू हो नि त।
यस्ता दृश्यहरू देखिए।
सडकमा नाङ्लोमा चाहिँ पुस्तकारी बेच्ने व्यापारी त होइन होला तिनीहरू, इलिगल गरेर त काँक्रो बेच्ने त होइन तिनीहरू, लखाटी लखाटी गर्नु समात्नु पर्ने।
होइन, हो हो हो,
उनीहरू एउटा सटरमा भाडा तिरेर दर्ता गरेर कर तिरेर बसेको व्यवसायीहरूलाई गर्ने व्यवहार त्यही हो त भने के।
नेपाल सरकारलाई ट्याक्स तिरेर। हो
यो चाहिँ हाम्रो पनि हामी नै काहीँ न काहीँ व्यवहारसँग जोडिन्छ भने हामी पनि व्यापारै गरेर बसेका छौँ, हाम्रो कम्पाउन्डभित्र छौँ हामी होइन।
हो
हामीलाई आएर पटक भन्नु पऱ्यो यो गर्नुपर्छ, यो ठाउँमा यस्तो हो भनेर हामीलाई सम्झाउनु पऱ्यो। हामी पनि मान्छे हो, व्यापारी पनि मान्छेहरू हो होइन, बुझ्नु।
हो, बुझ्नुभयो।
हामीले पनि अब कहीँबाट लोन ल्याए हुन्छ, के गरे हुन्छ, भाग्नु पर्ने अब त्यो पनि असुरक्षित हुन्छ, त्यसको पनि एउटा सुरक्षा दिन सक्दैन भने गर्छ चाहिँ के के नेपाल सरकारले होइन, त्यो कुरा त हेर्नु पऱ्यो नि त।
प्रधानमन्त्रीले चाहिँ ध्यान जानु पर्यो होइन यसमा।
त्यही त एकदम परेन त भने व्यवसायहरू सबै अब विदेश जाने भन्दा विदेशको मात्रै बाटो खोलिदिएर देखाइदिएर हुँदैन नि त।
हो, घाँस बाँस कपास खोसियो भन्छन्।
यहाँ खोसिएको त यहाँ त अब के गरेर बस्ने त, यहाँ तपाईँको आफ्नो कम्पाउन्डभित्र आफ्नो एरियाभित्र त सुरक्षित हुँदैन कोही व्यवसायी व्यापारी भने उसले चाहिँ कसरी यहाँ पेट पालेर बस्ने के, कसरी कर तिर्छ, कसरी चाहिँ लोन तिर्छ, कसरी सहकारीको पैसा तिर्छ, कसरी ब्याङ्कको पैसा तिर्छ, सब डुब्ने हो कि। एउटा व्यवसाय डुबेपछि सबै डुब्ने हो, त्यो कुरो ग्यारेन्टी हो, लेखेर राख्नुहोस् है।
हस्, समय दिनु धन्यवाद।
हस्, धन्यवाद। हस्।
स्वतन्त्र उहाँ, तर पनि उहाँ चाहिँ किनभने काम गर्दाखेरि पनि पक्षपात तरिकाले गर्नुभयो। जस्तो धर्मशाला छ नि खाली गर्छु भन, कहिले गर्नुभयो त खाली? बाहिर सटर लगाइदिन मात्र खाली भयो भने भित्रभित्र पुरै सञ्चालन छ। हजुरहरूले गएर भित्र हेर्नु भएको छ? छैन नि। हो, तपाईँहरू त्यहाँभित्र पनि गएर अहिले हेरेर इन्टरभ्यू लिनु होला देशको हालत के छ। जसको देशमा सिओ भन्दैन उसले नौटङ्की नाटक गरेर सक्दैन। देश चलाउनलाई छ नि पहिला सुरुमा हाम्रो घरको चाहिँ गार्जेन राम्रो हो भने नि बल्ल छोराछोरीले छ नि राम्रो बाटो हिँड्छ, बुझ्नुभयो नि। अब मेरो घरको गार्जेन राम्रो छैन भने मेरो छोराछोरी राम्रो बाटो हिँड्छ, हिँड्दैन नि। त्यो कारणले गर्दा किन देश चलाउनको लागि चाहिँ किन अब युवाहरू आउनैपर्छ।